I love you Harkaji.
ल यता
त्यस्ता नाथे विरोधीहरू, नाथे नाथे नाथे। म पनि गाना बनाऊ एउटा हर्कजी जस्तै, नाथे नाथे तिमीहरू नाथेहरू फटाहरू, के को विरोध? विरोध गर्छौ भने तिमी आफूलाई विरोध गर्दैछौ। मैले पनि गाना बनाइहालेँ ल।
बनाइहाल्नु छिनको छिनमै
म पनि सानोतिनो हर्क साम्पाङ।
हसरा राख्नु भएको छ नि त।
हसरा।
हस्
होइन, अनि अर्को एउटा साह्रो राम्रो विषय नि है, तपाईँले यो ठाउँ ठाउँमा यो बुवा आमा छोराछोरीले बुवा आमालाई सम्झिने, बाजे बराजुलाई सम्झिने, पुर्खा सम्झिने, जस्तो यो एउटा सानो यसरी राख्दा यो भनेको समर्पण हो नि त, होइन?
हजुर हजुर।
पुर्खाप्रतिको सम्मान हो, आमा बुवाप्रतिको माया हो, छोराछोरीलाई एउटा जिम्मेवार बन्दैछन् भन्ने किसिमको एउटा ऊ पनि जस्तो लाग्छ क्या मलाई चाहिँ। यो पनि मलाई गजब लाग्छ।
समग्र सबै हेर्दाखेरि उहाँले सबै काम ठिक, यो के अरे श्रमदानबाट गरेको काम यति उत्कृष्ट छ, यति सबैले हेर्नुपर्ने चिज ठाउँ छ यहाँ। खोलामा कसरी बिरुवा रोपिन्छ, खोलालाई कसरी संरक्षण गर्नुपर्ने रहेछ, खोलालाई के गर्दाखेरि पानी कसरी ल्याउनु पर्ने रहेछ, सबै देखियो।
बालुवामा फेरि
बालुवामा पनि रुखहरू हुँदो रहेछ, फलफुलहरू फल्दो रहेछ, सबै देखाइदिनु भयो। बिरुवा यति रोप्नु भएको रहेछ, हामी भित्रभित्र गएर पनि हेऱ्यौँ, समग्रमा सब ठिक छ। र उहाँले गर्ने मान्छेले अलिकति बोल्छ, बोली पनि रहनु भएको छ, तर पनि सकिन्छ भने अलिकति त्यसलाई केही मिनिमाइज गर्न सक्नुभयो भने धेरै राम्रो।
अझै
होइन, के अरे बोल्ने कुरालाई चाहिँ अलिकति मिनिमाइज गरेर,
बोल्नेको
न त त्यो पनि ठिकै छ,
त्यो पनि ठिकै छ, मिनिमाइज गरेर त्यति बोलिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध। उहाँको भविष्य एकदम हामीले ठुलो नेता हेर्न, श्रम गर्नलाई नेपालको खाँचो छ। उहाँ श्रम चाहिँ क्षेत्र चाहिँ उहाँले नै लिड गरेको हेर्न चाहन्छौँ। त्यो चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ सुधारोस्।
दुइटै खुट्टा दुइटै नाउमा हुँदैन। उहाँले फेरि बोल्नु छोड्यो भने काम गर्छ जस्तो लाग्दैन। म चाहिँ बोलिरहेको चाहन्छु, अनि तर काम बुझ्नुभयो नि, योभन्दा ठुलो त काम हो नि त।
भन्न चाहन्छु।
मैले भात पकाएँ भने त पाक्छ र गएर पकाउनु परेन, अनि पो पाक्छ त। फेरि उहाँ बोलेन भने फेरि काम यो श्रम हुँदैन होला। त्यस कारणले बोलिरहेको छ, अलिक धेरै बोल्नुहोस् प्लिज, अलिक धेरै बोल्नुहोस्।
अझै
मेयर साहब, मेरोलाई चाहिँ कम भयो, बुझ्नुभयो नि।
जस 2 महिना
यो खोला कल कल गर्दा पनि मेयर साहब बोलेको जस्तो लाग्छ।
हो,
चराचुरुङ्गी हेर्छु मेयर साहब, त्यो रुखभरि मेयर साहब जस्तो देख्छु म त।
दुई महिनामा घुमेर आइपुग्नु भयो
1.5 महिना
होइन, उहाँको हुटुटी यति छ, हुटुटी यति छ, धरान कस्तो बनायो होला धरान।
हुटहुटी।
उहाँले अहिले के कुरा गरौँ भने उहाँको धरानवासी नै हो उहाँ। तपाईँ धरान दसैँमा जानुहुन्छ जान्न, तिहारमा जानुहुन्छ जान्न, मेरो को छ र धरानमा, म धरानै जान्न, धरानमै आउँदिनँ भनेर उहाँ धरानै आउनु भएको थिएन। मलाई जहाँसम्म लाग्छ 4-5 वर्ष 5-7 वर्षमा कहिले कहिले एक वर्ष एकताल एकताल आइरहनु भएको थियो। र अहिले हर्क साम्पाङ मेयर भइकन उहाँको हुटुटी यति छ, यति छ, लु कस्तो बनायो होला, कस्तो के गर्यो होला, लु एक महिनामा के भयो होला, यहाँ यस्तो थियो, अब के गर्यो होला, लु जाउँ, लु धरान यस्तो भयो उस्तो भयो भन्दै उहाँको सबै चासो नै यिनै छ। र त्यहाँ उयो के अरे यहाँ आएर 10 दिन 15 दिन 20 दिन यहाँ धरान बसेर जानुहुन्छ उहाँ
आश्रममा
आश्रममा
आश्रममा, ऊ त्यहाँ धरानको त्यो के अरे ओसो आश्रममा, यहीँ भित्र रहेछ, यही पार्कभित्र उहाँ त्यहाँ बस्ने अनि श्रमदान गर्ने अनि जाने, अनि गोजीभरिको पैसा जति छ ल अब हिँड्ने बेलामा भाडा शुद्ध नराख्ने पनि दिएर जाने, खाली गरेर जाने,
ओसो पर्सै खाली गरेर एकचोटि त पुरै खाली खाली गरिदिनु भएको छ।
खाली गरेर जाने, गोजीमा एक रुपियाँ पैसा नराखिकन लु भाडा उहीँ गएर तिर्छु भनेर त्यसरी पनि यहाँ आउनु भएको छ। र उहाँ धरान आएको एकदम आइरहने भनेको यो पार्क बनिकन वर्षमा 3, 4, 5 चोटि 5-6 चोटि उहाँ आइरहनु भएको छ।
आइरहनुहुन्छ।
मेरो काम केही छैन।
केही छैन।
यहाँ आयो कि सबै हर्क साम्पाङज्यूलाई अँगाली राखेको छु। बुद्धुमा एउटा बिरुवालाई अँगालो मारे, त्यो हर्क साम्पाङज्यूलाई अँगालो मारेको मैले। र मलाई के लाग्छ नि अर्को, यो चाहिँ हाम्रो वकिल सत्य सरले भन्नु, उहाँले एक कार्यकाल गरेर अर्को कार्यकाल चाहिँ रेस्ट गर्ने। उहाँ त जिन्दगीभर मेयर बन्छ है, मेयरमा हार्यो छैन म धरान आउँदिनँ अस्ति भनेपछि युट्युबमा उसलाई मेरो आवाजलाई एक कार्यकाल रेस्ट गर्नुपर्ने, अनि मात्रै चाल पाउँछ कि हर्क साम्पाङ को हो।
अनि चाहिँ विरोधीहरू कुट्टा कुटिया खोइ विरोधी रहँदैन। अनि अर्को कार्यकाल फेरि आइहाल्ने, जहिले पनि जितिहाल्नु छ क्या अरे। तर दुई कार्यकालदेखि नपाउँदाखेरि पो दुःखको कुरा। मलाई चाहिँ त्यो संविधानै फेरोस् भन्दैछु।
है।
मेयर चाहिँ भइराख्ने मेयर,
जीवन त होइन
जबसम्म यो धरानमा आय स्रोतको ऊ हुँदैन नि, डम्की डम भइरहेकोस् क्या उहाँले। हेर्नुहोस् अहिले कति रोजगार आय स्रोत कति भइसकेको छ।
भइसक्यो। यहाँ टेम्पो व्यवसायीहरूले रोजगारी पाए होइन।
उहाँ चाहिँ बाँचोस् 125 वर्ष, अनि 70-80 वर्ष मेयर भयो भने के गर्ला धरान?
तपाईँको उमेर पनि उता दिने हो कि 125 भनेपछि?
ए म त दिने दिने दिने। अनि मेरो विचारमा इतिहासमा सुम्निमा पारवाङ पछि उहाँको नाम आउँछ। बुझ्नुभयो? चिन्नु धेरै चाहिँ उहाँलाई चिन्नुहुन्छ श्रमपिता भनेर।
कन्फर्म। हो।
मैले अस्ति नाम दिएँ आदर्श। इन्डियामा क्या बापु भन्छ नि महात्मा गान्धीलाई, संसारले चिन्छ बापु भनेपछि।
महात्मा गान्धी।
महात्मा गान्धी भन्दा त बापु भन्दै चिन्छ। त्यस्तै उहाँलाई चाहिँ मैले आदर्श भन्ने मैले गल्ती गरेँ कि श्रमपितै ठिक छ हौ।
श्रमपिता, नर्मल भाषामा जसले पनि बुझ्ने भनेको श्रमपिता।
श्रमपिता, श्रमपिता मलाई त्यस्तो लाग्छ।
श्रमको उसमा क्रान्ति नै ल्याउनु भयो उहाँले। श्रम यसरी गर्नुपर्छ भन्ने कुरा उहाँले प्रश्न देखाइदिनु भयो।
निरन्तर 3 वर्ष।
3 वर्ष
अब तपाईँले पहिला पहिला सोध्थ्यो बालन र को अरे हर्क साम्पाङज्यू, आजभोलि सोध्नै छोड्नुभयो। म भनौँ त्यसको
ल भनिदिनुहोस्।
मलाई के लाग्छ भनेदेखि हर्क साम्पाङज्यू चाहिँ भावुक पनि हुन्छ अलिक धेरै, उहाँ पनि छ अलिक धेरै, त्यहाँ आउँदैन सब सिकाउँछ।
म सिकाउँछु।
उहाँ सेन्सिटिभ हुनुहुन्छ, उहाँ पनि हुन्छ बालेनज्यू पनि, तर उहाँ अलिक धेरै श्रम उहाँले पनि गर्ला, तर उहाँ अलिक धेरै डिसेन्ट उहाँ पनि छ, तर उहाँ अलिक धेरै, धेरै होइन है फेरि ओभर होइन है, ठिक्कको धेरै, ठिक्कको धेरै हरेक कुरा।
ठिक्क अलिक धेरै,
उहाँ पनि रुनुहुन्छ होला, उहाँ धेरै अलिक धेरै रुनुहुन्छ।
अलिक धेरै
उहाँ पनि समझदार होला, उहाँ अलिक धेरै
समझदार।
समझदार, जेमा पनि अलिक अलिक धेरै छ, डाइनामिक दुई छन्, तर उहाँ हर्क साम्पाङज्यू अलिक धेरै। उहाँ पनि फ्रेन्डली होला, तर हर्क साम्पाङज्यू अलिकति धेरै, धेरै होइन है, अलिकति धेरै।
यस
गरिब माया गर्छ होला अशक्तहरूलाई बालेनज्यूले, तर हर्क साम्पाङले अलिक धेरै
तराजुमा राख्नु पर्यो भने थोरै मात्रै होइन, तलमाथि।
तलमाथि। बुझ्नुभयो नि? उहाँ र उहाँमा मिल्दैन, किनभने हरेक कुरामा अलिक धेरै धेरै छ। बराबरलाई पो कम्पेयर गर्ने हो त, यसो भएपछि त कहाँ कम्पेयर गर्ने? तपाईँ र मेरो उमेर कम्पेयर गरेर हुन्छ? हो त्यस्तै के कसो हो, मलाई त्यस्तो लाग्छ।
के भन्नुहुन्छ उहाँको यो जुन विश्लेषण छ नि, तलमाथि थोरै थोरै भन्दै हुनुहुन्छ, धेर पनि छैन।
उहाँ अनि म हर्क साम्पाङज्यूलाई देख्ने बित्तिकै यो गाउँको ठिटो म के अरे
कान्छा मेरो नाम
कान्छा मेरो गीत
कान्छा मेरो नाउँ, त्यो आइहाल्छ, त्यो आइहाल्छ उहाँलाई त्यो युट्युबमा देख्ने बित्तिकै त्यो
आउँदै जाँदै गर्छ।
आज त के हो गीत मात्रै गाउनुहुन्छ,
गाना क्या, किनभने कान्छा कान्छा होइन, ठिटो ठिटो।
अघि एउटा गीत बनाइहाल्नुभयो बसेर।
हो, उहाँ कान्छासँग हिँडिरहनु भएको छ।
उहाँलाई नि सानो, उहाँलाई नि मेरो सेप्याङ नभएर भर्खरको 16 वर्ष भए, ए केटा भन्दा सुहाउँदैन थियो, औ ठिटो कान्छा भन्दा सुहाउँथ्यो जस्तो क्या, माया लाग्दो क्या, माया लाग्दो हुनुहुन्छ क्या,
हिँड्दा हिँड्दै गरौँ न।
माया लाग्दो त्यस्तो लाग्छ।
हो,
अब उहाँलाई के सोध्नु हुँदै थियो?
होइन, यो तुलना गर्ने कुरा होइन। यो मेयर भनेको कुन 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 के कुरामा ठिक हुन्छ, कुन के कुरामा ठिक हुन्छ होइन। समग्रमा दुईजनै बेस्ट, दुईजनै बेस्ट मेरो हिसाबले चाहिँ आफ्नो ठाउँमा दुईजनै बेस्ट काम गरिरहनु भएको छ।
बेस्ट। आफ्नो ठाउँमा काम गरिरहनु भएको छ।
यो देशले सबै यस्तै मेयर पाओस्, यो यस्तै मेयर गोपी हमाल उहाँहरू जस्तै सबैले जम्मै नगरपालिका पालिकाहरूले गाउँपालिकाहरूले यस्तै मेयर पाओस्, महानगरपालिका सबैले यस्तै मेयर पाओस्।
मान्छेले देशको प्रधानमन्त्रीको नाम बिर्सिसके, तर गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ सम्झिरहेछ।
सरपासँग सम्झिरहेछन् मान्छेहरू। सबै नगरपालिकाहरूले यस्तै मेयर पाउन् र नेतृत्व पनि अझै सप्रेर जाओस्, नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरू पनि सबै सप्रेर जाउन्। यति हुँदाखेरि चाहिँ देश विकास हुँदो रहेछ, एउटा मेयरले यति गर्न सक्दो रहेछ भन्ने कुरा के अरे देखिसके पछाडि मन्त्री प्रधानमन्त्रीहरूले त झन् के के गर्न सक्छन्। यो सबै नेतृत्वको यो क्षमता चाहिँ कार्यक्षमता वृद्धि हुँदै जाओस्, नयाँ पुस्ताहरूले नेतृत्व गर्दै जाउन्, सबै हुँदै जाओस्, यही कुरा चाहिँ मेरो चाहिँ विशेष हो।
ल अब हिँड्दै पनि जाउँ।
ल,
तपाईँको भिडियो छ नि, पछि समय यो रहन्छ होइन। हर्कजीको त रह्यो रह्यो, यो कोखाको खोला पानी र ढुङ्गा टिप्नु चाहिँ नबिर्सोस्, त्यो फेरि आउँदैन है समय।
समय आउँदैन।
त्यो बुझ्नुभयो नि, पिकनिक खाएको जस्तै होइन, यस्तोमा जङ्गल जङ्गल हिँडेको होइन।
हजुर हजुर।
म आउँदैछु काठमाडौँदेखि, आज मेरो काम भएर जाँदैछु, म कोका खोलाको पाइप तान्नु तुरुन्तै आउँदैछु, तुरुन्तै आउँदैछु।
तुरुन्तै।
सिर्फ त्यो फेरि यो मौका पाउँदैन भनेर।
ल आज विशेष हाम्रो मामा काठमाडौँदेखि आउनु भएको छ।
तपाईँलाई थाहा छ साँच्चै कि म यहाँ बस्ने बेलामा मलाई के फिल हुन्छ भने
त्यस कारणले सबै हरेक जनता, धरानी, स्पेसल धरानी जनता, यो मौका नगुमाउनु।
यस्तो बनाउनु
फेरि पछि म पाइप बोक्नु जान्छु, ढुङ्गा बोक्नु जान्छु भन्दा चान्स छैन।
दिमागै नपुगेर।
त्यो एक्लै गएर त त्यो पागल जस्तै गएर त के काम र।
तानिसकेकोमा होइन मामा?
नाथे गइसके
नाथे। ल आज माथि पनि घुमिसक्नुभयो मामा, ढाकरेहरू सबै देख्नुभयो होइन?
त्यो सबै सबै माथि ऊ समय पुग्यो, त्यो झोलुङ्गे पुल बनाउने
राजी थाहा छ म नि भक्तपुरमा मेयर लडे हो नि।
हो र? ए ल।
तपाईँको म नि साँच्चीकै त्यो
स्वतन्त्रबाट
म स्वतन्त्र, म पीडितहरूको तर्फबाट भक्तपुरमा चाहिँ मेयर लडे होइन।
यहाँ चाहिँ देखेको छु।
अब हाम्रो चाहिँ अलिकति त्यस्तै छ राजनीतिक परिवेश, होइन भने चाहिँ तपाईँको हामी पनि अनुयायी हौँ।
ए ए ए
अब धेरै कुरा सिक्यो नि त है, अब त लड्नुपर्छ क्यार जस्तो लाग्यो फेरि मेरो।
हजुर हजुर।
यो पटक त जित्यो भने त
अब फेरि
जितेर नि मेयर सापाङ उहाँ जस्तै
होइन। हाम्रो काठमाडौँमा त धेरै ठाउँ छ नि त यस्तो बनाउने। म त के गर्थेँ होला, यहाँबाट बजेट पनि हुन्छ, धेरै छ है, मान्छे पनि धेरै छ।
हामी कहाँबाट मामा? यताबाट कि यतै फर्कौँ?
खुसी तपाईँ
मितेरी पुल यतै जाउँ पुलबाट।
होइन, यताबाट यताबाट त्यो अघिदेखि आएको हो, तपाईँ बल्ल बल्ल आएको।
फेरि यसो ए अँ
एकताल हेर्नुहोस्, बोट बिरुवा सबै हेर्नुहोस्,
हेर्नु त सबै खोलाको बगर।
बगर।
लड्न चाहिँ मेयर चाहिँ ख्याल ख्यालले लडे हेर्नु त्यो एउटा अभियानको सिलसिलामा, तर साँच्चीकै चाहिँ जितेको भए
हजुर हजुर।
सेवारो
है गजब हुन्थ्यो। यस्तै गर्थ्यो उहाँले भन्दा धेरै त गर्न सकिँदैन होला है।
भनेपछि अब फेरि एकपल्ट चुनाव लड्ने जोस जाँगर यहाँ।
भक्तपुरमा नगरपालिकाको यस्तै किसिमको ज्यादती, यस्तै किसिमको अन्याय रह्यो भने त लड्नै पर्यो, अन्यायको प्रतिनिधित्व गर्नै पर्छ अभियन्ताहरूले होइन।
हजुर हजुर।
विकल्प त्यही त हो।
यो बोट बिरुवा फुलहरूलाई चराचुरुङ्गी वस्तुहरूलाई नि उहाँले दियो नि होइन, फल फलेपछि पशुहरूले खान्छ, यो बिरुवाहरू सबैले आशीर्वाद दिँदैछ उहाँलाई।
तपाईँको यस्तो बगैँचा विदेशहरूमा मात्र देखिन्छ क्या, प्रकृतिलाई हाम्रो थाइल्यान्डमा है।
125 वर्ष बाँच्छ, हेर्नु बाँच्छ।
125 वर्ष आयु।
किनभने सबै हाँसिरहेछ अहिले उहाँसँग, सबै खुसी छ, मान्छे मात्रै होइन, जनावरहरू, यो बोट बिरुवाहरू
म एउटा कुरा भनौँ राजी,
हजुर।
श्रम भनेको नि श्रमले मुस्कान ल्याउँछ भनेर चाहिँ तपाईँले उदाहरण खोज्नुपर्ने यो पार्कमा हुने।
हो
श्रम भन्ने चिजले मान्छेको मुखाकृति, यहाँ कोही दुखी भेटिँदैन क्या, सबै यहाँ भित्र आएपछि सुखी, त्यो सबै पीडा भुले जस्तो फिल गर्छन् है।
सबै।
गजब छ।
टेन्स वरी।
हामी दोहोरोतिर आउँदा पनि त्यो फिल नहुने, यो दोहोरोतिर आयौँ जस्तो फिल पनि नहुने कि राम्रो छ।
ल नमस्कार, आरामै हुनुहुन्छ? ल ल।
सम्पूर्ण दर्शक महानुभावहरूलाई अब धरान अनलाइन मिडियामा स्वागत छ। आज बिहानै धरानको वेदर देखिरहनु भएको छ, अलिक चिसो चिसो छ। तल बजारतिर भने हुस्सु लागिरहेछ। यो श्रम संस्कृति पार्कमा भने न्यानो घाम लागिरहेको छ। दर्शक महानुभावहरू, यो मितेरी पुल हो। विशेष गरी लौरे मामाहरूले निकै योगदान गर्नुभएको छ यो धरानको श्रम संस्कृति पार्कमा। देखिरहनु भएको छ यो पुल हो, मितेरी पुल। ब्याच नम्बर, इन्टेक नम्बर 2116।
21-17 सम्म छ, 21-13देखि 21-17सम्म यहाँ छ। यसरी बत्तीहरू फिटिङ गरिदिएछ। राति चाहिँ यो पुरै झलमल्ल मितिरी फुल बल्छ। आज देखिरहनु भएको छ। म यो खोलावारी जुन यो सचेत धराने समूहको रक गार्डनतर्फ चाहिँ अलिकति आएको थिइनँ। आज विशेष म यतापट्टि आइपुगेको छु। तपाईँहरू वारिपारि जतै पनि टिकट काटेर यता पनि टिकट काउन्टर छ, यहाँ पनि छ, काटेर यता आउन सक्नुहुनेछ। यो आज हाम्रो बाल्यकाल यसरी बितेको थियो। यता के राम्रो बनिएको छ यो रक गार्डन पनि। बिहानै भएको कारणले आज यहाँ देखिरहेको छैन पर्यटकहरू, एक दुई चारजना घुमिरहनु भएको छ यहाँ। ओहो, यहाँको माछा त पुरा ठुल्ठुलो भएछ नि, कत्रो कत्रो भइसक्यो। ल, welcome to Budha Subba. यहाँ बुढा सुब्बा, नेपालको राष्ट्रिय झन्डा, विजयपुर डाँडा। यतापट्टि चाहिँ चिल्ड्रेन पार्क देखिरहनु भएको छ। विशेष केटाकेटीहरूको लागि निकै नै राम्रो बनिएको छ। छुट्टीको दिन यहाँ पुरै भिडभाड हुने गर्दछ। यो कोशीको बिच, कोशीको यो बलुवाहरू ल्याउनु भएको छ। यस्तो संरचनाहरू देखिरहनु भएको छ तपाईँ। आउँदैछु आउँदैछु, पछि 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 पछि।
होइन, त्यहाँ खाना पकाउनु लागेको छ।
ए
के हो, कहिले गरेछ डेट हेऱ्यौ?
ल,
मेरो
तपाईँहरूको हजुर
राज, मेरो बाउको 21-13 57 82 लेखेको छैन, छैन।
छैन अझै?
त्यहाँ माथि दिनुभयो चौतारीलाई कि दिनुभएको छैन कि बिस्तारै दिनुहोस् त,
आज चाहिँ काठमाडौँको पाहुना, अस्ति म ठ्याक्कै पुगेको थिएँ, आज फेरि यहाँ हेर्नु हसरा, मदन लिम्बू हसरा आइपुग्नु भयो आज
अनुको दिनुहोस् त। हसरा मदन हसरा आइपुग्यो आज बिहानै 8 बजी नै।
हो।
यही
के को सिलसिलामा कि धरानलाई हेर्नु मात्रै है, हुटहुटी खुल्दुली होइन, हुटहुटी
हेर्नु मात्रै हुटुटी हुटुटी म आइरहन्छु नि, अस्ति भनेको थिइनँ, वर्षमा 4-5 दिन भइसक्यो, अब चाहिँ अझै बढ्दै जान्छ।
हो।
पहिला पनि भनेको थिएँ नि त। अब फेरि म 10-15 दिनमा आउँछु होला, महिना डेढ महिनालाई।
कति 2 वर्ष कति भएको रहेछ त्यो हेर।
पाइप बोक्नु, पाइप बोक्नु हुटुटी छ क्या, त्यो फेरि फेरि पाइप नि बोक्छु भन्दा पाउँदैन क्या, बुझ्नुभयो?
पाइप बोक्नु पोकामा। बुझ्यो बुझ्यो,
फेरि त्यो कम्प्लिट भएपछि अब 2-3 नगर्ने अरे, अब चाहिँ म पाइप बोक्छु नि भन्दा पनि पाउँदैन, त्यो एक्लै जानु सकिँदैन, पाइप लगेर एक्लै जानु भएन।
नगर्ने। अहिले नै हो इतिहास रच्ने भनेको।
रच्ने त्यस्तो रमाइलो गर्दै त्यस्तो के हो यो हत्या धरानको जनता भनौँ कि कहाँको जनताहरू के के खाँदै बस्दै, म त यार पेदौ जस्तो यार, थेत्तेरको नाथे त्यो पाइप बोक्नु पनि नसकाउने यार, पानी मात्रै चाहिने यार।
नाथे पेदकमा होइन।
धान खेती चाहिँ नगर्ने अनि भात चाहिँ खानु खोज्ने, ढुङ्गै खाओस् न, जागिर सागिर पनि केही छैन।
जागिर सागिर पनि केही छैन फेरि।
हजुर हेर्नु, दुईजना पाहुना पनि ल्याउनु भएको छ।
यहाँ आउनुहोस् न।
उहाँ त पहिला पनि आइपुग्नु, ल उहाँ त पहिला पनि आउनु भएको थियो, फेरि लिएर आउनु भएछ।
हसराले, हसरा मामाले
हजुरको फेरि परिचय।
म सत्य त होइन, मेरो घर भक्तपुर, म कानुन व्यवसायी।
भक्तपुर काठमाडौँ, कानुन व्यवसायी।
वरिष्ठ सर्वोच्च अदालतको
परिस्थिति होइन हो।
फेरि आउनुभयो। लगभग कति महिनामा आउनुभयो?
1.5 महिना,
1.5 महिनामा। के
1.5 महिना
1.5 2 महिना, 2 महिना।
परिवर्तन 2 महिनामा के के देख्नुभयो त है?
धेरै धेरै परिवर्तन, धेरै परिवर्तन।
अकुत परिवर्तन।
हामी कुरा गरिरहेको थियौँ, यहाँ त महिना दिनमा आयो नि परिवर्तन हुने रहेछ, महिना महिनामा आउनुपर्ने रहेछ।
केले तान्यो त धरान फेरि आइपुग्नु भयो त घुमेर?
सोचिरहेको
यताको श्रम गर्ने जुन श्रम भन्ने चिजको परिभाषा बदलिएको छ।
त्यसको नयाँ आयाम देखाएको छ, त्यही हेर्न मजा लाग्छ,
मजा लाग्छ, ठाउँ पनि मजाको भएको छ होइन, खासै चिसो पनि छैन होइन, घाम न्यानो लागिरहेछ।
साह्रो मजाको भएको छ। घुमिरहँ।
के छ त काठमाडौँतिरको वेदर चाहिँ कस्तो छ?
काठमाडौँ पनि ठिकै छ अहिले,
ठिकै छ नि, यो साल अलिक खासै चिसो भएन।
हिजो अस्ति भयो, अहिले चाहिँ
जे होस् निकै परिवर्तन देख्नुभयो होइन यहाँनिर आउँदा। पहिला कस्तो थियो, एक महिना दुई महिनामा त निकै चेन्ज भइसक्यो।
निकै परिवर्तन भयो। हामी असोजमा आएको,
सबै घुमिसक्नुभयो मासतिर?
माथिदेखि घुम्दै घुम्दै आइयो, कहाँ कहाँ के के परिवर्तन भयो, साह्रै राम्रो बनाउँदै हुनुहुन्छ।
यस्तो परिवर्तन बनाएको छ कि अब मान्छे होइन परिहरू चाहिँ आउनुपर्ने, हामी यहाँ सुहाएन परिहरू चाहिँ आउनुपर्ने।
परिवर्तन नै परिहरू। ल हाम्रो यता नमस्कार, हजुरको नाम, हजुरको पनि परिचय दिनुहोस् न।
नमस्ते नमस्ते, म पुष्प कार्की, मेरो पुरानो घर चाहिँ झापा, अहिले चाहिँ झापा
झापा,
ल हेर्नुहोस् त यहाँदेखि
कन्काई 2, अहिले चाहिँ काठमाडौँ भैँसेपाटी।
काठमाडौँ हुनुहुन्छ, भैँसेपाटी हुनुहुन्छ।
हजुर,
कस्तो लाग्यो धरान आउनु भएको छ आज?
यो धरान चाहिँ हाम्रो एउटा सानो कामले गर्दा बर्दिवास आएको थियौँ।
हो
अनि बर्दिवास आउँदा चाहिँ मदन कुमार हसराले चाहिँ उहाँको हुटुटी धरान कस्तो बनायो होला, उहाँ एक महिना डेढ महिना मात्रै भएको रहेछ आएको, अब फेरि के चेन्ज भयो होला, लु जसरी भए पनि जानुपर्छ भनेर यति पार्क हेर्न मात्रै आएको हामी।
हुटुटी। ओहो है,
यति पार्क उहाँको हुटुटीले, र अहिले यो पार्क हेरेर त्यहाँ खाना खाएर हामी फर्की पनि हाल्ने हो, आजै फर्किने, आजै आएको, यो पार्क घुम्यौँ, अब फर्किहाल्ने।
ए आजै फर्किने? ओहो, कस्तो लाग्यो त ओभरअल घुम्दा तपाईँलाई यो पार्क?
मैले यसो देख्दाखेरि के देखेँ भने यो खोलाको बगरमा अब यसो हेर्दाखेरि यस्तो राम्रो राम्रो पुरानो पुरातत्व सामानहरू यस्तो उयोहरू देख्दाखेरि र यो खोलामा पनि यो बगरमा पनि बिरुवाहरू रोपेर यस्तो हराभरा यो मरुभूमि ठाउँमा पनि यस्तो बनाएको देख्दा चाहिँ एकदम यो के अरे गर्दाखेरि चाहिँ के हुँदैन भन्ने कुरा देखियो क्या यहाँ।
बगरमा। ओहो,
यो यसको लागि चाहिँ मेयरलाई हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
जस्तै उहाँको अब अलिकति प्राय जसो विवादमा आइरहनुहुन्छ कि, यहाँ आएर देखेर काम पनि देख्नुभयो, पार्क देख्नुभयो, हरेक कुरो देख्नुभयो, कस्तो लाग्यो?
हजुर,
विवाद गर्नुपर्ने रहेछ कि छैन रहेछ त विवाद गर्नुपर्ने?
एकजना मान्छेले यस्तो बगरलाई एउटा जनश्रमको हिसाबले यति प्रगति गर्दै जाँदाखेरि, यति प्रगति गर्दै जाँदा उहाँले सानोतिनो गल्ती गरे पनि त्यो माफै माफै, किनभने यस्तो प्रगति यो तरिकाको मैले उहाँलाई सोध्दै पनि आएँ, यो पहिले नै यस्तो थियो कि यो पानी अहिले नै ल्याएको हो कि यो खोलामा यसरी गरेको हो कि भनेर मैले उहाँलाई सोध्दै जाँदाखेरि होइन, यो त पहिलेको मेयरहरूले पहिलेको यो जनप्रतिनिधिहरूले केही पनि गरेको होइन, उहाँले नै गरेको यो सबै भन्दाखेरि अब उहाँको कार्यकाल अझै पनि धेरै बाँकी छ।
माफै।
यति थोरै समयमा पनि यति प्रगति गरेको देख्दाखेरि अनि मैले उहाँलाई पनि भने, हाम्रो मदन कुमार लिम्बू हसरालाई पनि उहाँलाई के भने भने यो वाद विवाद गर्ने कुरा गर्ने भनेको जसलाई ज्ञान छ जसलाई सिप छ त्यसले गर्ने हो, लाटो मान्छेले कहिले पनि वाद विवाद गर्दैन र गर्ने मान्छेले गर्ने हो। उहाँको त्यो देख्दाखेरि चाहिँ अलिअलि त्यो सबै कुरालाई माफै दिए, माफै भने जस्तो भयो कि यो देख्दाखेरि चाहिँ, काम देख्दाखेरि चाहिँ
यो देख्दा काम देख्दा ओहो
मेरो विचारमा राति राति देखिँदैन, परिहरू आउँछ होला, हुटुटी भयो होला परिहरूलाई यहाँ आउनुको लागि, बुझ्नुभयो नि।
है।
अब दिउँसो चाहिँ जान्छ होला, राति चाहिँ आउँछ जस्तो लाग्छ है परिहरू, त्यस्तो ठाउँ बनेको छ।
यो जस पार्क ओभरअल एकै शब्दमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ, यो पार्कलाई कस्तो भन्न रुचाउनुहुन्छ?
यो काम कसरी गर्नुपर्छ, यो बिरुवाहरू कसरी रोप्नुपर्ने रहेछ, अनि यो के अरे यो जनप्रतिनिधिहरूले गर्न खोज्दाखेरि के के सम्म गर्न सक्दो रहेछ, पानीकोदेखि लिएर यो पार्ककोदेखि लिएर त्यो कुरा चाहिँ उहाँले प्रष्ट बनाइदिनु भयो। यो चाहिँ पछि गएर कालान्तरमा गएर यो ठुलो, यो अहिले नदेखिए पनि पछाडि चाहिँ ठुलो देखिने जस्तो सम्भावना देखिएको छ यसलाई।
है, जस
समग्रमा धेरै राम्रो
धेरै राम्रो
पृथ्वी रहेन्जेलसम्म मेयर साहबलाई कसैले भुल्छ जस्तो लाग्दैन, त्यस्तो अतुलनीय काम गर्नुभएको छ।
एउटा इतिहास, श्रम जनश्रमदानबाट बनेको
एउटा इतिहास श्रमदानबाट। यो फेरि सरकारको पैसा अरूको पैसा कहीँको बजेट ल्याएर गरेको भए यसलाई भन्ने ठाउँ थिएन र जनश्रमबाट सबै मान्छेलाई एकदम लु गर्नुपर्छ यसो गर्नुपर्छ भनेर गरेर ल्याएर यत्रो गर्नु भनेको धेरै ठुलो, जनताको मन जितेर धेरै ठुलो, धेरै ठुलो काम।
थिएन, जनताको मन जितेर।
यो चाहिँ अब उहाँ हामी त आइरहेको पनि हुन्छौँ, र उहाँले फेरि मलाई जहाँसम्म लाग्छ एक महिनामा फेरि के भयो जाउँ न जाउँ भन्दै लिएर आउन सक्नुहुन्छ। यो त मैले उहाँले भनेअनुसार एक महिनामा आउँदाखेरि यो पनि थिएन, यो पनि थिएन, अहिले यो पनि भएछ, फेरि यो पनि गर्नुभएछ भनेर भनिरहनु भएको छ। भन्दाखेरि त फेरि अब एक महिनामा उहाँले नै मलाई, उहाँ र म त अब पार्टनर पनि जे पनि हामी अब हामी साथी सर्कल जे अब पार्टनर हामी सबै हो।
जे पनि।
त्यसले गर्दाखेरि
यो खोला ढुङ्गा रुखहरूमा सबै हर्क साम्पाङको आकृति अनुहार देख्छु।
त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ मलाई त्यस्तो लाग्यो,
मामा अस्ति उहाँलाई मात्रै लिएर आउनु भएको थियो होइन, आज फेरि एकजना थपेर आउनु भएको छ, अर्कोपल्ट आउँदा फेरि
अब परी लिएर आउँछु, परी आकाशदेखि मन्त्र गरेर फुकेर झारेर परी लिएर आउँछु, परी लिएर आउँछु।
परी लिएर,
अब चाहिँ आउँदा छुँदा पनि के भन्छ दाग लाग्ने, छुनु पनि
दाग लाग्यो
परी लिएर।
डराउने, परी परी
यहाँ चाहिँ परीको कमी देख्नुभयो।
को परी पक्का आकाशदेखि सर्लक्क। म मेरो बिचमा राति रातितिर आउँछ होला परीहरू, नाच्छ होला गाउँछ होला, फेरि जानुहुन्छ होला।
स्वर्गको जस्तो ठाउँ भएकोले गर्दा परीहरू आउनुपर्ने ठाउँ भन्नुभयो उहाँले।
तपाईँहरूको नि यो सबैभन्दा ऊ चाहिँ ए त्यसमै भएन मैले त्यतिकै।
होइन नि, बोल्नु न, बोल्दा
ओके, यो चाहिँ मैले सबैभन्दा राम्रो देख्ने भनेको नि यहाँ यसले एउटा डिस्कोर्स क्या, तपाईँ यो श्रमदान भनेको डिस्कोर्स कि होइन, अनि त्यो पनि स्वस्फूर्त रूपमा आउने श्रमदान आह्वान गरिदिँदा के होइन, त्यो बिरलै पाउने यहाँ त्यसको चाहिँ त्यो फेरि श्रमदानको सदुपयोग पनि अन्त जस्तो हुँदैन। हामी कहाँतिरको श्रमदान कस्तो हुन्छ भने 1 घन्टा दिने मान्छे भाग्ने, भोलिपल्ट आउँदैन, त्यो मुख देखाउनुको लागि त्यसले खासै रिजल्ट देखाउँदैन। यहाँ चाहिँ एउटा श्रमदान यो गर्ने भनेर भनिसकेपछि त्यो सम्पन्न नगरेसम्म श्रमदाताहरू आइरहनु, त्यो चाहिँ एक किसिमको यो श्रम संस्कृतिलाई नयाँ आयाम बन्छ बनाउन सकिन्छ। मेयर साहबको बारेमा चाहिँ एउटा शब्द भन्न मन लाग्छ मलाई, विवादमा आइरहनुहोस्, किनभने विवादमा आइरह्यो भने जनताले उहाँको बारेमा मन्थन गन्थन गर्ने, उहाँको बारेमा छलफल गर्ने मौका पाइरहन्छ।
हजुर
एउटा कहिलेकाहीँ बोली चिप्लिन्छ, सम्भावना छ भने थोरै थोरै बोलीमा सुधार गर्ने हो, उहाँले त्यो पढिए मर्यादालाई राखेर, होइन भने विवादमा ल्याइरहन्छन्, विवादमा आइ पनि रहनुपर्छ, अनि त्यसबाट चाहिँ जनताको बिचमा गन्थन मन्थन बेसी हुन्छ, को ठिक को बेठिक भन्ने कुरो पनि हुन्छ। पहिला पनि आए त मेयर धरानमा कतिजना आए, प्रधान पञ्चहरू थिए, यो ठाउँ कसैले नदेखेको होइन। अनि यति बनाउन सकिन्छ भन्ने सोच बलाउने, अनि त्यसपछि धरानलाई पानी खुवाउनुपर्छ भनेर सोच्ने मेयर त पहिलोपटक आयो नि त, खुवाए पनि पानी, पार्क बन्दैछ। कोही मान्छे धरान घुम्ने मान्छे, पूर्व घुम्न नआउने मान्छे चाहिँ यहाँ नछिरिकन चाहिँ जाँदैनन् है, त्यस्तो चाहिँ बन्छ यो ठाउँ। मलाई चाहिँ त्यस्तो लाग्छ। म चाहिँ मेरो श्रीमती लिएर आउँछु केही समय पछाडि, मेरो छोरा लिएर आएको थिएँ अस्ति।
अब छोरासँग आउनु
अब हामी यहाँ आउनु भनेको हाम्रो मेयर साहबलाई हामी धन्यवाद भनेर अप्रत्यक्ष रूपमा भन्न आएका हौँ जस्तो फिल हुन्छ हामीलाई।
हो,
तपाईँले गर्नुभएको छ, फेरि गर्नुहोस्, नडराइकन नआतिकन।
नभए
त्यो मान्छेले के भन्छन् त्यसलाई नाथे भनेरै
नाथे भनेर
नाथे भनेरै जित्नु पर्यो।
यसलाई जितेर गर्नुहोस् भन्छ। I love you Harkaji.
ल यता
त्यस्ता नाथे विरोधीहरू, नाथे नाथे नाथे। म पनि गाना बनाऊ एउटा हर्कजी जस्तै, नाथे नाथे तिमीहरू नाथेहरू फटाहरू, के को विरोध विरोध गर्छौ भने तिमी आफूलाई विरोध गर्दैछौ। मैले पनि गाना बनाइहालेँ ल, म पनि सानोतिनो हर्क साम्पाङ।
बनाइहाल्नु छिनको छिनमै हसरा राख्नु भएको छ नि त।
हसरा
हस्।
होइन, अनि अर्को एउटा साह्रो राम्रो विषय नि है, तपाईँले यो ठाउँ ठाउँमा यो बुवा आमा छोराछोरीले बुवा आमालाई सम्झिने, बाजे बराजुलाई सम्झिने, पुर्खा सम्झिने, जस्तो यो एउटा सानो यसरी राख्दा यो भनेको समर्पण हो नि त होइन, पुर्खाप्रतिको सम्मान हो, आमा बुवाप्रतिको माया हो, छोराछोरीलाई एउटा जिम्मेवार बन्दैछन् भन्ने किसिमको एउटा ऊ पनि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर हजुर।
यो पनि मलाई गजब लाग्छ।
समग्र सबै हेर्दाखेरि उहाँले सबै काम ठिक, यो के अरे श्रमदानबाट गरेको काम यति उत्कृष्ट छ, यति सबैले हेर्नुपर्ने चिज ठाउँ छ यहाँ। खोलामा कसरी बिरुवा रोपिन्छ, खोलालाई कसरी संरक्षण गर्नुपर्ने रहेछ, खोलालाई के गर्दाखेरि पानी कसरी ल्याउनु पर्ने रहेछ, सबै देखियो।
बालुवामा
बालुवामा पनि रुखहरू हुँदो रहेछ, फलफुलहरू फल्दो रहेछ, सबै देखाइदिनु भयो। बिरुवा यति रोप्नु भएको रहेछ, हामी भित्रभित्रै गएर पनि हेऱ्यौँ, समग्रमा सब ठिक छ। र उहाँले गर्ने मान्छेले अलिकति बोल्छ, बोली पनि रहनु भएको छ, तर पनि सकिन्छ भने अलिकति त्यसलाई केही मिनिमाइज गर्न सक्नुभयो भने धेरै राम्रो।
अझै
होइन, के अरे बोल्ने कुरालाई चाहिँ अलिकति मिनिमाइज गरेर,
बोल्नेको
नत्र त्यो पनि ठिकै छ।
त्यो पनि ठिकै छ, मिनिमाइज गरेर त्यति बोलिदिनु भयो भने चाहिँ अझ सुनमा सुगन्ध। उहाँको भविष्य एकदम हामीले ठुलो नेता हेर्न, श्रम गर्नलाई नेपालको खाँचो छ। उहाँ श्रम चाहिँ क्षेत्र चाहिँ उहाँले नै लिड गरेको हेर्न चाहन्छौँ। त्यो चाहिँ अलिकति चाहिँ त्यसलाई चाहिँ सुधारोस्।
दुइटै खुट्टा दुइटै नाउमा हुँदैन। उहाँले फेरि बोल्नु छोड्यो भने काम गर्छ जस्तो लाग्दैन। म चाहिँ बोलिराखोस् चाहन्छु, अनि तर काम बुझ्नुभयो नि, योभन्दा ठुलो त काम हो नि त।
भन्न चाहन्छु।
मैले भात पकाएँ भन्दा पाक्छ र गएर पकाउनु परेन, अनि पो पाक्छ त। फेरि उहाँ बोलेन भने फेरि काम यो श्रम हुँदैन होला, त्यस कारणले बोलिरहेको छ। अलिक धेरै बोल्नुहोस् प्लिज, अलिक धेरै बोल्नुहोस् मेयर साहब, मेयरलाई चाहिँ कम भयो, बुझ्नुभयो नि।
अझै जस 2 महिना
यो खोला कल कल गर्दा पनि मेयर साहब बोलेको जस्तो लाग्छ।
हो,
चराचुरुङ्गी हेर्छु मेयर साहब, त्यो रूपभरि मेयर साहब जस्तो देख्छु म त।
दुई महिनामा घुमेर आइपुग्नु भयो
1.5 महिना
होइन, उहाँको हुटुटी यति छ, हुटुटी यति छ, धरान कस्तो बनायो होला।
हुटहुटी।
धरान उहाँले अहिले के कुरा गरौँ भने उहाँको धरानवासी नै हो। उहाँ तपाईँ धरान दसैँमा जानुहुन्छ जान्न, तिहारमा जानुहुन्छ जान्न, मेरो को छ र धरानमा, म धरानै जान्न, धरानमै आउँदिनँ भनेर उहाँ धरानै आउनु भएको थिएन। मलाई जहाँसम्म लाग्छ 4-5 वर्ष 5-7 वर्षमा कहिले कहिले एक वर्ष एकताल एकताल आइरहनु भएको थियो। र अहिले हर्क साम्पाङ मेयर भइकन उहाँको हुटुटी यति छ, यति छ, लु कस्तो बनायो होला, कस्तो के गर्यो होला, लु एक महिनामा के भयो होला, यहाँ यस्तो थियो, अब के गरौँ होला, लु जाउँ, लु धरान यस्तो भयो उस्तो भयो भन्दै उहाँको सबै चासो नै यिनै छ। र त्यहाँ उयो के अरे यहाँ आएर 10 दिन 15 दिन 20 दिन यहाँ धरान बसेर जानुहुन्छ उहाँ
आश्रममा।
आश्रममा
आश्रममा, ऊ त्यहाँ धरानको त्यो के अरे ओसो आश्रममा, यहीँभित्र रहेछ, यही पार्कभित्र उहाँ त्यहाँ बस्ने अनि श्रमदान गर्ने अनि जाने, अनि गोजीभरिको पैसा जति छ ल अब हिँड्ने बेलामा भाडा शुद्ध नराख्ने पनि दिएर जाने, खाली गरेर जाने,
ओसो पर्सै खाली गर्ने होइन, एकचोटि त पुरै खाली खाली गरिदिनु भएको थियो।
खाली गरेर जाने, गोजीमा 1 रुपियाँ पैसा नराखिकन लु भाडा उहीँ गएर तिर्छु भनेर त्यसरी पनि यहाँ आउनु भएको छ। यो र उहाँ धरान आएको एकदम आइरहने भनेको यो पार्क बनिकन वर्षमा 3, 4, 5 चोटि 5-6 चोटि उहाँ आइरहनु भएको छ।
आइरहनुहुन्छ।
मेरो काम केही छैन
केही छैन।
यहाँ आयो कि सबै हर्क साम्पाङज्यूलाई अँगाली राखेको छु। बुद्धुमा एउटा बिरुवालाई अँगालो मारे, त्यो हर्क साम्पाङज्यूलाई अँगालो मारेको मैले। र मलाई के लाग्छ नि अर्को, यो चाहिँ हाम्रो वकिल सत्य सरले भन्नु, उहाँले एक कार्यकाल गरेर अर्को कार्यकाल चाहिँ रेस्ट गर्ने। उहाँ त जिन्दगीभर मेयर बन्छ है, मेयरमा हार्यो छैन म धरान आउँदिनँ अस्ति भनेपछि युट्युबमा उसलाई मेरो आवाजलाई एक कार्यकाल रेस्ट गर्नुपर्ने, अनि मात्रै चाल पाउँछ कि हर्क साम्पाङ को हो। अनि चाहिँ विरोधीहरू कुट्टा कुटिया खोइ विरोधी रहँदैन, अनि अर्को कार्यकाल फेरि आइहाल्ने, जहिले पनि जितिहाल्नु छ क्या अरे। तर दुई कार्यकालदेखि नपाउँदाखेरि पो दुःखको कुरा। मलाई चाहिँ त्यो संविधानै फेरोस् भन्दैछु, मेयर चाहिँ भइराख्ने मेयर,
है जीवन त होइन
जबसम्म यो धरानमा आय स्रोतको ऊ हुँदैन नि, डम्की डम भइराखोस् क्या उहाँले। हेर्नुहोस् अहिले कति रोजगार आय स्रोत कति भइसकेको छ।
भइसक्यो। यहाँ टेम्पो व्यवसायीहरूले रोजगारी पाए होइन।
उहाँ चाहिँ बाँचोस् 125 वर्ष, अनि 70-80 वर्ष मेयर भयो भने के गर्ला धरान?
तपाईँको उमेर पनि उता दिने हो कि 125 भनेपछि?
ए म त दिने दिने दिने। अनि मेरो विचारमा इतिहासमा सुम्निमा पारवाङ पछि उहाँको नाम आउँछ। बुझ्नुभयो? चिन्नु धेरै चाहिँ उहाँलाई चिन्नुहुन्छ श्रमपिता भनेर।
कन्फर्म। हो
मैले अस्ति नाम दिएँ आदर्श, इन्डियामा क्या बापु भन्छ नि महात्मा गान्धीलाई, संसारले चिन्छ बापु भनेपछि, महात्मा गान्धी भन्दा त बापु भन्दै चिन्छ।
महात्मा गान्धी।
त्यस्तै उहाँलाई चाहिँ मैले आदर्श भन्ने मैले गल्ती गरेँ कि श्रमपितै ठिक छ हौ।
श्रमपिता, नर्मल भाषामा जसले पनि बुझ्ने भनेको श्रमपिता।
श्रमपिता, श्रमपिता मलाई त्यस्तो लाग्छ।
श्रमको उसमा क्रान्ति नै ल्याउनु भयो उहाँले। श्रम यसरी गर्नुपर्छ भन्ने कुरा उहाँले प्रश्न देखाइदिनु भयो।
निरन्तर 3 वर्ष।
3 वर्ष
अब तपाईँले पहिला पहिला सोध्थ्यो बालन र को अरे हर्क साम्पाङज्यू, आजभोलि सोध्नै छोड्नुभयो। म भनौँ त्यसको,
ल भनिदिनुहोस्।
मलाई के लाग्छ भनेदेखि हर्क साम्पाङज्यू चाहिँ भावुक पनि हुन्छ अलिक धेरै, उहाँ पनि छ अलिक धेरै, त्यहाँ आउँदैन सब सिकाउँछ।
म सिकाउँछु।
उहाँ सेन्सिटिभ हुनुहुन्छ, उहाँ पनि हुन्छ बालेनज्यू पनि, तर उहाँ अलिक धेरै श्रम उहाँले पनि गर्ला, तर उहाँ अलिक धेरै डिसेन्ट उहाँ पनि छ, तर उहाँ अलिक धेरै, धेरै होइन फेरि ओभर होइन, ठिक्कको धेरै, ठिक्कको धेरै हरेक कुरा।
ठिक्क अलिक धेरै,
उहाँ पनि रुनुहुन्छ होला, उहाँ धेरै अलिक धेरै रुनुहुन्छ।
अलिक धेरै
उहाँ पनि समझदार होला, उहाँ अलिक धेरै
समझदार।
समझदार, जेमा पनि अलिक अलिक धेरै छ, डाइनामिक दुई छन्, तर उहाँ हर्क साम्पाङज्यू अलिक धेरै। उहाँ पनि फ्रेन्डली होला, तर हर्क साम्पाङज्यू अलिकति धेरै, धेरै होइन है, अलिकति धेरै।
यस
गरिब माया गर्छ होला अशक्तहरूलाई बालेनज्यूले, तर हर्क साम्पाङले अलिक धेरै
तराजुमा राख्नु पर्यो भने थोरै मात्रै होइन, तलमाथि।
तलमाथि। बुझ्नुभयो नि? उहाँ र उहाँमा मिल्दैन, किनभने हरेक कुरामा अलिक धेरै धेरै छ। बराबरलाई पो कम्पेयर गर्ने हो त, यसो भएपछि त कहाँ कम्पेयर गर्ने? तपाईँ र मेरो उमेर कम्पेयर गरेर हुन्छ? हो त्यस्तै के कसो हो, मलाई त्यस्तो लाग्छ।
के भन्नुहुन्छ उहाँको यो जुन विश्लेषण छ नि, तलमाथि थोरै थोरै भन्दै हुनुहुन्छ, धेर पनि छैन।
उहाँ अनि म हर्क साम्पाङज्यूलाई देख्ने बित्तिकै यो गाउँको ठिटो म के अरे
कान्छा मेरो नाम
कान्छा मेरो गीत
कान्छा मेरो नाउँ, त्यो आइहाल्छ, त्यो आइहाल्छ उहाँलाई त्यो युट्युबमा देख्ने बित्तिकै त्यो
आउँदै जाँदै गर्छ।
आज त के हो, गीत मात्रै गाउनुहुन्छ।
गाना क्या, किनभने कान्छा कान्छा होइन, ठिटो ठिटो।
अघि एउटा गीत बनाइहाल्नु भयो बसेर।
हो, उहाँ कान्छासँग हिँडिरहनु भएको छ।
उहाँलाई नि सानो, उहाँलाई नि मेरो सेप्याङ नभएर भर्खरको 16 वर्ष भए, ए केटा भन्दा सुहाउँदैन थियो, औ ठिटो कान्छा भन्दा सुहाउँथ्यो जस्तो क्या, माया लाग्दो क्या, माया लाग्दो हुनुहुन्छ क्या,
हिँड्दा हिँड्दै गरौँ न।
माया लाग्दो त्यस्तो लाग्छ।
हो,
अब उहाँलाई के सोध्नु हुँदै थियो?
होइन, यो तुलना गर्ने कुरा होइन। यो मेयर भनेको कुन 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 के कुरामा ठिक हुन्छ, कुन के कुरामा ठिक हुन्छ होइन। समग्रमा दुईजनै बेस्ट, दुईजनै बेस्ट मेरो हिसाबले चाहिँ आफ्नो ठाउँमा दुईजनै बेस्ट काम गरिरहनु भएको छ।
बेस्ट। आफ्नो ठाउँमा काम गरिरहनु भएको छ।
यो देशले सबै यस्तै मेयर पाओस्, यो यस्तै मेयर गोपी हमाल उहाँहरू जस्तै सबैले जम्मै नगरपालिका पालिकाहरूले गाउँपालिकाहरूले यस्तै मेयर पाओस्, महानगरपालिका सबैले यस्तै मेयर पाओस्।
मान्छेले देशको प्रधानमन्त्रीको नाम बिर्सिसके, तर गोपी हमाल, बालेन शाह, हर्क साम्पाङ सम्झिरहेछन्।
सर्पासँग सम्झिरहेछन् मान्छेहरू। सबै नगरपालिकाहरूले यस्तै मेयर पाउन् र नेतृत्व पनि अझै सप्रेर जाओस्। नेतृत्व गर्ने प्रधानमन्त्री मन्त्रीहरू पनि सबै सप्रेर जाउन्। यति हुँदाखेरि चाहिँ देश विकास हुँदो रहेछ, एउटा मेयरले यति गर्न सक्दो रहेछ भन्ने कुरा के अरे देखिसके पछाडि मन्त्री प्रधानमन्त्रीहरूले त झन् के के गर्न सक्छन्। यो सबै नेतृत्वको यो क्षमता चाहिँ कार्यक्षमता वृद्धि हुँदै जाओस्, नयाँ पुस्ताहरूले नेतृत्व गर्दै जाउन्, सबै हुँदै जाओस्। यही कुरा चाहिँ मेरो चाहिँ विशेष हो।
ल अब हिँड्दै पनि जाउँ।
ल,
तपाईँको भिडियो छ नि, पछि समय यो रहन्छ होइन, हर्कजीको त रह्यो रह्यो, यो कोखाको खोला पानी र ढुङ्गा टिप्नु चाहिँ नबिर्सोस्, त्यो फेरि आउँदैन है समय।
समय आउँदैन।
त्यो बुझ्नुभयो नि, पिकनिक खाएको जस्तै होइन, यस्तोमा जङ्गल जङ्गल हिँडेको होइन।
हजुर हजुर,
म आउँदैछु काठमाडौँदेखि, आज मेरो काम भएर जाँदैछु, म कोका खोलाको पाइप तान्नु तुरुन्तै आउँदैछु, तुरुन्तै आउँदैछु, सिर्फ त्यो फेरि यो मौका पाउँदैन भनेर।
तुरुन्तै। ल आज विशेष हाम्रो मामा काठमाडौँदेखि आउनु भएको छ।
तपाईँलाई थाहा छ साँच्चै कि म यहाँ बस्ने बेलामा मलाई के फिल हुन्छ भने,
त्यस कारणले सबै हरेक जनता धरानी, स्पेसल धरानी जनता यो मौका नगुमाउनु। फेरि पछि म पाइप बोक्नु जान्छु, ढुङ्गा बोक्नु जान्छु भन्दा चान्स छैन।
दिमागै नपुगेर
त्यो एक्लै गयो त त्यो पागल जस्तै गएर त के काम र।
तानिसकेको भन मामा।
नाथे गइसके
नाथे। ल आज माथि पनि घुमिसक्नुभयो मामा, ढाकरेहरू सबै देख्नुभयो होइन?
त्यो सबै सबै माथि उसम्म पुग्यो, त्यो झोलुङ्गे पुल बनाउने
राजी थाहा छ, म नि भक्तपुरमा मेयर लडे हो नि।
हो र?
हो त
ए ल।
तपाईँको म नि साँच्चीकै त्यो
स्वतन्त्रबाट
म स्वतन्त्र, म पीडितहरूको तर्फबाट भक्तपुरमा चाहिँ मेयर लडे होइन।
यहाँ चाहिँ देखेको छु।
अब हाम्रो चाहिँ अलिकति त्यस्तै छ राजनीतिक परिवेश, होइन भने चाहिँ तपाईँको हामी पनि अनुयायी हौँ।
ए ए ए
अब धेरै कुरा सिक्यो नि त है, अब त लड्नुपर्छ क्यार जस्तो लाग्यो फेरि मेयर।
हजुर हजुर।
यार योपल्ट त जित्यो भने त
अब फेरि
जितेर नि मेयर सापाङ उहाँ जस्तै
होइन। हाम्रो काठमाडौँमा त धेरै ठाउँ छ नि त यस्तो बनाउने। म त के गर्थेँ होला, यहाँबाट बजेट पनि हुन्छ, धेरै छ है, मान्छे पनि धेरै छ।
हामी कहाँबाट मामा? यताबाट कि यतै फर्कौँ?
खुसी त
मितेरी पुल यतै जाउँ पुलबाट।
यता जाने पुलबाट
होइन, यतापट्ट
यताबाट
त्यो अघिदेखि आएको हो, तपाईँ बल्ल बल्ल आएको।
फेरि यसो ए अँ
एकताल हेर्नुहोस्, बोट बिरुवा सबै हेर्नुहोस्,
हेर्नु त सबै खोलाको बगर।
लड्न चाहिँ मेयर चाहिँ ख्याल ख्यालले लडे हेर्नु त्यो एउटा अभियानको सिलसिलामा, तर साँच्चीकै चाहिँ जितेको भए
बगर। हजुर हजुर।
सेवारो।
है गजब हुन्थ्यो। यस्तै गर्थे उहाँले भन्दा धेरै त गर्न सकिँदैन होला है।
भनेपछि अब फेरि एकपल्ट चुनाव लड्ने जोस जाँगर यहाँ।
भक्तपुरमा नगरपालिकाको यस्तै किसिमको ज्यादती, यस्तै किसिमको अन्याय रह्यो भने त लड्नै पर्यो, अन्यायको प्रतिनिधित्व गर्नै पर्छ अभियन्ताहरूले होइन।
हजुर हजुर।
विकल्प त्यही त हो।
यो बोट बिरुवा फुलहरूलाई चराचुरुङ्गी वस्तुहरूलाई नि उहाँले दियो नि होइन, फल फलेपछि पशुहरूले खान्छ, यो बिरुवाहरू सबैले आशीर्वाद दिँदैछ उहाँलाई।
तपाईँको यस्तो बगैँचाहरू विदेशहरूमा मात्र देखिन्छ क्या, प्रकृति थाइल्यान्डमा है।
125 वर्ष बाँच्छ हेर्नु, बाँच्छ।
125 वर्ष आयु।
किनभने सबै हाँसिरहेछ अहिले उहाँसँग, सबै खुसी छ, मान्छे मात्रै होइन जनावरहरू, यो बोट बिरुवाहरू
म एउटा कुरा भनौँ राजी,
हजुर।
श्रम भनेको नि श्रमले मुस्कान ल्याउँछ भनेर चाहिँ तपाईँले उदाहरण खोज्नुपर्ने यो पार्कमा हुने।
हो
श्रम भन्ने चिजले मान्छेको मुखाकृति, यहाँ कोही दुखी भेटिँदैन क्या, सबै यहाँभित्र आएपछि सुखी, त्यो सबै पीडा भुले जस्तो फिल
सबै।
फुल
गर्छु है, गजब छ।
टेन्स वरी।
हामी दोहोरोतिर आउँदा पनि त्यो फिल नहुने, यो दोहोरोतिर आयौँ जस्तो फिल पनि नहुने कि राम्रो छ।
ल नमस्कार, आरामै हुनुहुन्छ? ल ल।